यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाई नेपालको एक कूटनीतिज्ञ हुनुहुन्छ।
हजुर,
डिप्लोमेसी भनेको चाहिँ के हो?
डिप्लोमेसी भनेको चाहिँ साँच्ची भनौँ भने छोटोमा भन्नुपर्दा जसरी हामी साइन्सलाई व्यवहारमा लागू गर्नेलाई टेक्नोलोजी भन्छौँ अथवा प्रविधि, विज्ञानको प्रविधि भनेर भने जस्तै अब राजनीतिलाई व्यवहारमा लागू गर्ने विधिलाई चाहिँ नि कूटनीति भनिन्छ। त्यसैले यसलाई एकै शब्दमा भन्दा राजदूतै भनेर बुझ्नुपर्ने हुन्छ।
भनेपछि कूटनीतिज्ञ भनेको राजदूत है?
राजदूत कूटनीतिज्ञ भनेर भन्दाखेरि राजदूत भनेर भन्दा मात्रै त हुँदैन, धेरै प्रकारका पदहरू हुन्छन् है। कूटनीतिक नियोगमा काम गर्नेहरू सबैलाई कूटनीतिज्ञ भन्छन्। परराष्ट्र नीतिमा जो विज्ञ छ व्यवहारिक र सैद्धान्तिक दृष्टिकोणमा त्यसलाई कूटनीतिज्ञ भनिन्छ।
हजुर महामहिमज्यू, हालसम्म विश्वमा करिब 200 भन्दा बढी राष्ट्रहरू सार्वभौम भइसकेको अवस्था छ। नेपाल सरकारले अहिलेसम्म 32वटा राष्ट्रहरूमा, करिब 32वटा राष्ट्रहरूमा आफ्नो राजदूत पठाइसकेको छ। त्यसमध्येमा तपाईँ पनि पर्न सफल हुनुभयो, कस्तो लाग्छ?
होइन, एउटा गहन जिम्मेवारी हो। म अब वास्तवमा भनौँ भने तपाईँहरूले कूटनीतिज्ञ भनेर भन्नुभयो, मेरो यो क्यारियरको पहिलो टेनर हो यो अहिले है। म कूटनीतिज्ञ हो कि होइन यो चाहिँ सोच्नुपर्ने कुरो हुन्छ। तर पनि यो 32वटा राजदूतहरूमध्येमा म पनि एउटा पर्नु एक अर्थमा व्यक्तिगत रूपमा गर्वको कुरो हो भने अर्को कुरो च्यालेन्जको कुरो पनि हो। किनभने म यो क्षेत्रमा नौलो कुरो हो, त्यो दिएको च्यालेन्जलाई मैले स्वीकारेर आएको छु। अहिलेसम्म मलाई लाग्दछ मैले त्यसलाई फेस पनि गर्न सकेको छु।
खुसी नै हुनुहुन्छ?
अब खुसी नै मान्नु पर्यो। हजुर,
तर त्यो च्यालेन्जको कुरा गर्दाखेरि बेला बेला च्यालेन्ज आउँदाखेरि, कुनै पनि विषयमा च्यालेन्ज आउँदाखेरि चाहिँ त्यो खुसी अलिकति धमिलिन्छ कि कस्तो
हुँदैन, म त झन् खुसी हुन्छु। म मेरो जीवन सङ्घर्षै सङ्घर्षमा बितेको जीवन हो। मलाई च्यालेन्ज आएको रमाइलो लाग्छ।
तपाई कोरियाका लागि नेपाली राजदूत भइसकेपछि फेस गर्नुभएको त्यस्तो उल्लेखनीय च्यालेन्ज चाहिँ के थियो?
पहिला राजदूत हुनु नै च्यालेन्जको विषय थियो मेरो। राजदूत भइयो, त्यसपछि त्यो कार्य सम्पादन गर्न सकिन्छ सकिँदैन भन्ने म आफूले पहिला नगरे हुनाले म आफूलाई पनि दोधारमा त थिएँ र मैले आँट गरेँ, मैले लिएँ, त्यो नै च्यालेन्ज हो आँट मेरो है। र यहाँ नेपालमा आइसकेपछि नेपालबाट विदेशमा गएर एउटा राजदूत भएर फर्केर आउनु भनेर भनेको कुरो नियुक्ति हुनु, टाइम सिद्ध्याउनु, फर्केर जानु मात्रै थिएन है। कतिपयले दूतावासले के गरेका छन् भन्ने कुरो मैले बुझ्दै नबुझेका मान्छे पनि होइन है। म कूटनैतिक क्षेत्रमा योभन्दा पहिला काम नगरेको भनेर भन्दा म त्योसँग रिलेटेड काम नगरेका मान्छे पनि होइन, मैले नपढेका पनि होइन। मैले यी सबै कुराहरू भएको कारणले मलाई त्यो च्यालेन्ज लिनलाई सहज थियो है। च्यालेन्ज मैले स्वीकारेको थिएँ है। र मेरो आफ्नो क्यारेक्टर अनुसार चाहिँ नि धेरै च्यालेन्जलाई मन पराउने खालको मान्छे पनि हो, च्यालेन्जबाट भाग्ने खालको मान्छे होइन। त्यसैले त्योभन्दा पनि च्यालेन्ज के हो भने नेपाल र कोरिया 50 वर्ष पहिला हेर्ने हो भनेदेखि नेपालभन्दा कोरिया धेरै तल थियो आर्थिक दृष्टिकोणले, साइन्स र टेक्नोलोजीको दृष्टिकोणले। तर अहिले आएर नेपालबाट चाहिँ धेरै पछाडि छ। यो चाहिँ नि कुनै विषयमा त ग्लोबल पावर भइसक्यो, जस्तो आइटीको विषयमा है, सिप बिल्डिङमा है। यो चाहिँ ग्लोबल पावर भइसक्यो। कतिपय विषयमा आर्थिक दृष्टिमा पाँचौं देशको रूपमा है, र यो चाहिँ नि विकसित राष्ट्रको रूपमा गएर यो चाहिँ नि ग्रान्ट रिसिभ गर्ने देश चाहिँ नि को रूपमा हिजो थियो भने अब ग्रान्ट दिने देशको रूपमा माथिल्लै नम्बरमा, माथिल्लै ऱ्याङ्कमा आइसकेको देश, त्यो देश सर हाम्रो देश कसरी पुर्याउने, एउटा राजनीतिक कर्मीको हैसियतले मलाई त्यो च्यालेन्ज थियो र त्यही कुरो म यहाँ गर्न आउँछु भनेर म आइरहेका थिएँ है।
यहाँले भन्नुभयो राजदूत नियुक्ति हुनु नै वास्तवमा च्यालेन्ज थियो यो विविध कारणले, तर यहाँ कोरिया आइसकेपछि तपाईँले फेस गर्नुभएको यहाँको नेपाली समाजसँग जोडिएको र देशसँग जोडिएको अर्को एउटा त्यस्तो चुनौती के होला भन्नु?
त्यही हो, मैले त्यस्तो सानातिनालाई म चुनौती भनेर भन्दिनँ, किनभने कतिपयले अब ईर्षा, औडा र विभिन्न कुराहरू व्यक्त गर्छन्।
हजुर
अब कसैको के इन्ट्रेस्ट छ, कसैको के इन्ट्रेस्ट छ, सबै सानातिना कुराहरू चाहिँ नि अब हेर्दै नहेर्ने भन्ने कुरो होइन, बुझ्नु भएन।
हजुर,
ती कुरालाई च्यालेन्जको रूपमा लिने होइन। गुनासा हुन्छन् हाम्रा घरमा पनि छोराछोरीहरूले अहिले खाना दियो एकछिनपछि भोक लाग्यो भन्छ है, विभिन्न धेरै कुराहरू।
भए पनि जे भए सानातिना भए पनि चुनौतीहरू चाहिँ छन्।
ती सबै चुनौतीहरू चाहिँ नि फाटवारी लाउन सक्ने कुरो हो, ठुलो च्यालेन्जका विषय भएनन्।
हजुर,
त्यसलाई च्यालेन्ज र झन्झट मान्नु भएन। त्यो त सामान्य प्रक्रियाको त्यो हो काम हुन्, त्यो मेरो काम अन्तर्गतका काम हुन्, त्यो ठुलो पहाड होइन।
राजदूतको हैसियतको च्यालेन्ज भएन, जे होस् तपाईँले भन्न खोज्नु भएको सानातिना कुराहरू कम्प्लेन मात्र हुन्। हस्, thank you.
ठुलो पहाड के हो भनेदेखि नेपाल र कोरियाको बीचको दौत्य सम्बन्धले म यहाँ आएर नेपालले के बेनिफिट लिने, त्यस्तै कोरियालाई हामीले के दिन सक्ने है। त्यो दिने कुरो र लिने कुरोले दुवै देशको दौत्य सम्बन्धमा बढोत्तरी कसरी हुने है, र हाम्रो दुई देशको आफ्नो नेसनल स्वार्थमा हामीले बढीभन्दा बढी चाहिँ नि फाइदा कसरी लिने, त्यो स्वार्थ थियो। त्यही स्वार्थ पुरा गर्न म अहिले अहोरात्र खटिरहेको छु र कतिपय कुराहरूमा सफल भएँ, कतिपय कुरामा सफल हुन सकेका छैन, तर पनि म लगातार लागिरहेको छु।
नेपाल सरकारले राजदूतावासको वार्षिक कार्यक्रमको लागि चाहिँ कति बजेट छुट्याउने प्रावधान गरेको छ?
ए त्यो प्रावधानै चाहिँ नभनौँ है, किनभने आवश्यकता हेरेर आफ्नो सरकारको आफ्नो देशको घाँटी हेरेर दूतावास खोल्ने हुन्छ।
हजुर।
त्यो दूतावास आफ्नो क्षमता अनुसार खोल्ने हुन्छ है। अमेरिका जस्तो देशको धेरै हुन्छ, त्यो क्षमता अनुसार र आवश्यकता अनुसार अब चाहिँ नि हुन्छ। तर एउटा कुरो चाहिँ नि के यहाँ भन्नै पर्ने हुन्छ भनेदेखि, जस्तो उदाहरणको निम्ति अब एउटा दूतावासमा धेरै खालका बजेट, धेरै शीर्षकका बजेट हुन्छन् है, तलबको लागि, युटिलिटीको लागि, विभिन्न कुराहरूको लागि चाहिँ बजेट छुट्याइएको हुन्छ। तर इकोनोमिक डिप्लोमेसी कार्यक्रमको लागि धेरै कम बजेट छुट्याएको हुन्छ। तर धेरै पैसा खर्च गरेर हामीले ऊ गरेका छौँ, एउटा दूतावास खोलेका छौँ भने कार्यक्रम सम्बन्धी खर्च चाहिँ नि ज्यादै थोरै हुनु भने चाहिँ त्यति सहज जस्तो मलाई लाग्दैन।
कता कता त्यो बजेट अझ धेरै भएको भए थोरै कमिसन मिल्थ्यो कि भन्ने सोच त होइन नि।
कतै खानेले खान पनि सक्छ, त्यस्ता सम्भावना नहुने होइन, तर त्यस्तो अन्धविश्वासै छ भने राजदूत पठाउनु हुँदैन।
वार्षिक बजेटको कुरा गर्दै गर्दा हिजो तपाईँको त्यो राजनीतिक पृष्ठभूमिलाई फर्केर हेर्ने हो भने त्यतिखेर सानो बजेटले पनि ठुल्ठुला कामहरू गर्नुभएको थियो, सायद त्यसको अनुभवले यहाँ केही काम त गरेको छ होला है।
त्यो अनुभवै भएको हुनाले नि त मलाई पनि त पठाएको होला नि।
जे होस्, नेपाल सरकारले भनौँ तपाईँलाई सिधै राजदूत नियुक्तिका लागि सिफारिस गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादीले काभ्रे जिल्ला मादन कुडारी गाविसमा जन्मिनु भएका कमान सिंह लामाले देशका लागि केही गर्छ भनेरै पठाएको है,
गर्न सक्छ भन्ने सोचेरै पठायो होला नि। उनीहरूले पनि च्यालेन्जै स्वीकार गरे हो। मैले जसरी च्यालेन्ज भने नि, कसले के गर्छ, फेरि माओवादीको फलानुले यसो गर्यो उसो गर्यो, पार्टी पनि बदनाम हुन्थ्यो होला नि त। अनि मलाई पठाउने बेलामा पार्टीले छान्यो पो त होइन, सरकारले छान्यो है, तर त्यहाँ संसदको सबै पार्टीको सार्वजनिक सुनवाई भएको छ। त्यो सुनवाईमा पनि त त्यो जाँच हो, त्यो जाँच पनि त म पास भएर आयो हुँ।
महामहिमज्यू, देशका लागि त्यस्तो उल्लेखनीय योगदान चाहिँ के गर्नुभयो?
उल्लेखनीय अथवा जे भने नि केही काम गरेको छु। जस्तो उदाहरणको निम्ति जब म राजदूत नियुक्ति भएँ, 12 को मे महिनामा म सोलमा आइपुगेँ। नयाँ ठाउँ नयाँ परिवेश, कोही पनि चिन्दैन थिएँ, कोही पनि जान्दैन थिएँ है, तर पनि म यहाँ आएँ है। र त्यसैको नोभेम्बर महिनामा इम्पावरिङ नेपाल 2012 भनेर नेपालमा लगानी प्रवर्धन गर्ने सम्बन्धी 3 दिने कार्यक्रम गरियो। सो कार्यक्रम सञ्चालन गर्न सरकारी बजेट ज्यादै न्यून थियो है, तर पनि यहीँ नै का मान्छे पाखाइको ढुङ्गा पाखाइको चरो गरेर 3 दिने कार्यक्रम सम्पन्न गरियो।
हजुर है। आदरणीय दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ कोरियाका लागि नेपाली राजदूत महामहिम कमान सिंह लामा, छायाकार नरेन्द्र श्रेष्ठ र प्राविधिक रूपमा सहयोग गरिरहनुभएका दीपक कुमार शर्मा। युनिभर्सल अनलाइन टेलिभिजन आफ्ना प्रसारणहरू लिएर चाँडै आउनेछ, प्रतीक्षा गर्नुहोस्। संसारभरिका नेपालीहरूको आफ्नै अनलाइन टेलिभिजन।
यहाँले 2012 को कार्यक्रमको कुरा गर्नुभयो, अहिले लगभग 2015 लागिसक्यो। त्यो बीचमा चाहिँ यहाँले के कस्ता अरू उल्लेखनीय कामहरू गर्नुभयो?
नेपाल प्रमोसन सम्बन्धी, नेपालमा लगानी प्रवर्धन सम्बन्धी जुन इन्भेस्टमेन्ट नेपालमा इन्भेस्टमेन्ट भित्राउने हिसाबले हामीले जुन कार्यक्रम गर्यौं, त्यो कार्यक्रममा 2012मा चाहिँ नि 5वटा कम्पनीहरूले चाहिँ नि एमओयु साइन गरेका थिए, दुई पक्ष जो लगानी सम्बन्धी है। र अब त्योभन्दा पछाडि उनीहरूले कहाँ कहाँ के के गरे, फेरि त्यो व्यापारीहरूको काम भयो, उनीहरूले कति गरे। र त्यसपछि अब नेपाल र कोरिया बीचको चाहिँ नि नेपाल चाहिँ नि जलस्रोतको दोस्रो धनी देश संसारमा संसदीय समितिको सुनवाईमा मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, तपाईँ एउटा राजनीतिक क्षेत्रमा यत्रो वर्ष बिताउनु भएको, जनताको सेवाको लागि र देशको के आवश्यकता छ भन्ने तपाईँलाई राम्रो थाहा छ। हेर्नुहोस्, यत्रो विद्युत क्राइसिस छ, तपाईँ कोरिया जस्तो देशबाट कति लगानी भित्राउनुहुन्छ भनेर सोध्नु भएको थियो। पहिलो कुरो लगानी मैत्री वातावरण देशमा हुनुपर्दछ। तपाईँहरूको यो पार्टी पक्ष विपक्ष सबै चाहिँ नि एक भएर लगानी मैत्री वातावरण बनाउने हो भने म 25-30 हजार मेगावाट विद्युतको लगानी भित्राउन सक्छु। तर त्यो स्थिति भएन भने पनि अहिलेकै परिस्थितिमा पनि मेरो 4 वर्षको टेनरमा म चाहिँ नि वर्षको 100 मेगावाटको दरले म चाहिँ नि लगानी भित्राउँछु भन्ने च्यालेन्ज आफैले स्वीकारेर मैले आएको थिएँ। जबकि म कोरिया आएकै थिएन, म कोरियामा के गर्न सक्छु मैले पहिला अनुभव प्राप्त गरेको थिएन र राजदूत पेसा आफै नै मेरो लागि नौलो थियो। तर पनि मैले त्यो कमिटमेन्ट गरेर आएको थिएँ। त्यो कमिटमेन्ट मेरो चाहिँ नि च्यालेन्जको विषय थियो।
त्यो कमिटमेन्ट पुरा भयो त?
अब त्यसमध्ये करिब करिब पुरा मेरो योजना अनुसार चाहिँ नि पुरा भएको छ। कसरी भन्नुहुन्छ भने अब केवाटारले 60 मेगावाटको विद्युत चाहिँ नि म आएर नै अपर मोदी है ऊ गर्यो है।
हजुर हजुर हजुर
अनि कोसेप भन्छ, Korea South East Power Company, त्यसले चाहिँ नि अप्पर त्रिशुली है तपाईँको 116 मेगावाट, 216 मेगावाट विद्युतको चाहिँ नि लगानी भित्रिया छ।
हजुर हजुर
को अर्थ करिब 300 मेगावाट विद्युत गयो। म भर्खर 2.5 वर्ष चाहिँ नि मेरो यहाँ टेनर सिद्धियो भने अब 1.5 वर्षमा नेपालमा अझै लगानी मैत्री वातावरण हुन्छ भने म कोरियाबाट साँच्चीकै मैले पहिला बोलेका कुरा हेर्दाखेरि मैले धेरै बोलेँ कि जस्तो मलाई लाग्थ्यो, त्यो पुरा गर्न सक्ने रहेछ।
हजुर हजुर
अझै नेपाल गभर्मेन्टले मलाई जिम्मा यो चाहिँ नि हाइड्रो पावरमा है 3000 मेगावाटको हाई ड्याम प्रोजेक्ट, रिजर्भयर टाइपको प्रोजेक्ट है, जहाँ चाहिँ नि जल यातायात समेत गर्न सकिन्छ।
हजुर हजुर हजुर
नेपालमा जल यातायातको सम्भावना मैले देखेको छु। जल यातायातको तपाईँ यही पुस्तकलाई पनि हेर्नुहुन्छ, त्यही कन्सेप्टले अहिले यो हाई ड्याम 300 मिटरको हाई ड्याम र यसरी जहाज काठमाडौँबाट 40 किलोमिटर टाढा चाहिँ नि यसरी जहाज चलाउन सकिन्छ।
हजुर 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 हजुर।
विश्वको कुनै पनि कुनाबाट चाहिँ नि नेपालमा जहाज पुर्याउन सकिन्छ भन्ने कन्सेप्ट, त्यस्तो महत्वाकांक्षा मलाई चाहिँ नि जाग्यो। र मैले यो इम्पावरिङ नेपाल त्यो 2014 गर्ने बेलामा, 40औं वर्षगाँठ मान्ने बेलामा हामीले कार्यपत्रै प्रस्तुत गर्यौँ र एउटा मोडेल के अरे कुनै नदीलाई चाहिँ नि यो हाई ड्यामको करिडोर बनाउनु पर्दछ। बनायौँ भनेदेखि त्यो सुनकोशी नै रिभर पनि हुन सक्छ। कोशीको जुन यो सालको के अरे बर्खाको जुन तबाही है, जुरेमा आएको पहिरो र त्यसले थुनेको र त्यसले ल्याएको क्राइसिस अनुसार चाहिँ यो कन्सेप्ट साँच्चीकै ठिक छ भन्ने मलाई लाग्यो। यदि कोशी नदीको पानीलाई सदुपयोग गर्ने हो भने कुनै पनि पानीलाई सदुपयोग गर्ने, यी जल यातायात, टुरिज्म अनि कृषिमा चाहिँ नि सिँचाइ है देखि लिएर इन्डस्ट्री समेतमा चाहिँ नि नेपाल धेरै अगाडि धेरै छिटो बढ्छ। नेपाल भूपरिवेष्टित देश जहाँ समुद्र छैन भनेर भनेको छ, त्यहाँ जहाज चल्छ है, त्यो चलाउन सकिन्छ भन्ने मलाई चाहिँ नि लाग्यो। किनभने यदि थ्री गर्जेस र पानामा नहरको टेक्नोलोजीलाई चाहिँ नि एडप्ट गर्ने हो, त्यसलाई लिने हो भने र नेपालमा मैत्री लगानी मैत्री वातावरण हुने हो भने यो हुन सक्छ भन्ने कुरो हामीलाई लागेको छ।
नेपाल त एउटा भूपरिवेष्टित राष्ट्र हो जहाँ समुद्रको सिधा सम्पर्कै छैन। यद्यपि नेपाल जलस्रोतको दोस्रो धनी राष्ट्र त हो, तर त्यही मेलम्चीको पानी काठमाडौँसम्म पुर्याउन सकिरहेको छैन। देशमा घन्टौँ लोडसेडिङको अवस्था छ। तपाईँ भन्दै हुनुहुन्छ त्यहाँ जलमार्गको सम्भावना छ, यो त अलि हास्यास्पद भएन र?
त्यो त नदीमा बनाउने हो, नदीलाई क्यानल बन्यो है, गेट सिस्टम भन्छ। अब एक ठाउँमा अग्लो ड्याम बनाएपछि अनि त्यहाँ त पानी भरिन्छ, त्यो पानी भरेपछि त त्यो पोखरीमा त जहाज चल्ने भयो है।
हजुर हो ए हजुर
तल्लो तटबाट माथिल्लो तटमा जाँदाखेरि जहाज अफलोड अनलोड नगरिकन नै सिधै ड्यामबाट चाहिँ नि क्रस गर्ने टेक्नोलोजी छ।
हजुर
त्यो टेक्नोलोजी नयाँ कुरो होइन है, त्यो त सबैले गरिरहेको छ।
ए हजुर
चाइनाको थ्री गर्जेसमा, पानामा नहरमा, एटलान्टिक महासागरको चाहिँ नि पानी जहाज चाहिँ नि तपाईँको उता पेसिफिक महासागरमा आउँछ है भने नेपालको कोशी, गण्डकी, कर्णाली यत्र ठुला नदीहरूमा चाहिँ नि कलकत्ताबाट डाइरेक्टै जहाज लिएर आउन सकिन्छ।
हजुर। युनिभर्सल अनलाइन टेलिभिजन, संसारभरिका नेपालीहरूको आफ्नै अनलाइन टेलिभिजन आफ्ना प्रसारणहरू लिएर चाँडै आउँदैछ। प्रतीक्षा गर्नुहोस्।
आइतबार राजदूतावास खोल्ने आग्रहलाई किन सम्बोधन गर्न नसक्नु भएको?
यो धेरै उठेका प्रश्नहरू हुन्। आइतबार मैले खोल्ने होइन के, अब नेपालको नियम कानुन भन्दा माथि हिजो राजतन्त्र हुँदा मात्रै थियो, जे गर्यो त्यही गर्ने, अहिले राजतन्त्र कहाँ पुगिसक्यो है। त्यसैले राजदूतले आइतबार खोल्ने होइन। नेपालको निजामती सेवा नियमावली संसदले बनाउँछ है, सरकारले रुल गर्छ है। सरकारले आइतबार खोल भने त म भोलि नै खोलिदिइहाल्छु नि, कुन ठुलो कुरो हो र है। सरकारले गर नभने कुरो म कसरी गर्न सक्छु, गर्नै सकिँदैन। अर्को कुरो नेपालको नियम कानुन अनुसार के छ भने कसैले खाइपाई आएको सुविधा कटौती गर्ने कसैको पनि अधिकार छैन।
महामहिमज्यू, कोरियामा नेपालबाट झन्डै झन्डै अहिले पछिल्लो डाटा हेर्ने भने इपिएस मार्फत पनि 26,000 माथि नेपाली श्रमिकहरू यहाँ भित्रिनु भएको छ है।
हजुर।
उहाँहरूले पनि जम्मा बिदा पाउनुभयो भने त्यही आइतबार पाउनुहुन्छ। यहाँ तपाईँको राजदूतावास पनि आइतबार बिदामा बस्छ। यहाँका यो राजदूतावास भनेको त यहाँ भएका सम्पूर्ण नेपालीहरूको एउटा सानो नेपाल हो है।
त्यसो होइन, टिपिएसमा आएकाहरूको, कृषिमा आएकाहरूको पनि महिनामा 2 दिन बिदा हुन्छ।
अब हजुर
बिदा भने सार्वजनिक बिदाको दिन बिदा होइन, अर्को दिनै खुलेकै दिन बिदा माग्न सकिन्छ है।
हजुर हो हजुर हजुर
त्यसैले 2 दिन बिदा हुन्छ भने त्यसको कुनै पनि व्यक्तिको महिनामा 2 दिन बाहेक राजदूतावासमा आउनुपर्ने विशेष काम के पर्छ, त्यो एउटा कुरो। त्यो अर्को कुरो, यो कुरो धेरै इक्जागरेट गरिराख्न जरुरी पर्छ जस्तो लाग्दैन। कतिपय समस्या पर्यो भने आधा रातमा फोन गर्छन्, हामीलाई कहिले पनि बिदा छैन, तपाईँ आइतबारको कुरा गर्नुहुन्छ, आधा रातमा आउनुहुन्छ है, आधा रातमा फोन गर्नुहुन्छ, हामी जान्छौँ, हामी पुग्छौँ है।
हजुर हो
त्यो बिदाले केही रोकेका छैन। अब जहाँसम्म एमआरपी है पासपोर्टको लागि खोल्नु भनेर भनेको थिएँ, हाम्रो अब अहिले त्यो एमआरपी पासपोर्ट लिने ज्यादै कम मात्रामा मात्र अब बाँकी छन्। एक दुई ठाउँमा राजदूतावासमै अब हामी तुरुन्तै आइतबार खोल्दैछौँ। त्यो आइतबार आइदिए भइहाल्यो नि। 20,000 छन् भने पनि सबै आइदिनु, हामी व्यवस्थापन गरिदिन्छौँ है। अब 2015 को जुन नोभेम्बरसम्ममा कोरियामा रहेका जुन नेपालीहरू है ले एमआरपी पाएन आइतबार नखोलेका कारणले भन्ने गुनासो त्यो अवस्था आउँदैन।
हजुर हजुर भनेपछि
अनि अरू के छ भनेर बस्छन् है।
महामहिमज्यू, मैले बुझेको, हामीले बुझेको के हो भने यहाँका नेपाली श्रमिकहरूले कुनै पनि बेलामा अचानक अनपेक्षित समस्या भोग्नु परेको बेलामा सबैभन्दा पहिला सम्झिने तपाईँहरूलाई।
अब क्यानाडियन एम्बेसी कहाँनिर छ, फोन नम्बर कति भनेर सोध्छ, हामीले त्यस्ता त जवाफ दिन्छौँ है।
हजुर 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 हजुर
भने यहाँ त्यो राजदूतलाई भेट्नु पर्यो भने केही गाह्रो छैन है।
हजुर
अब भन्ने बाटो केही नपाएर आइतबार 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 भन्छन् भने अनि आइतबारको सट्टा अर्को दिन बिदा नदिए त भनेको छैन क्यारे, अर्को दिन चाहिँ नि समस्या पर्दैन भन्ने ग्यारेन्टी मलाई लिएर आउनु पर्यो है।
हजुर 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 समस्या अरू दिन परे पनि उहाँहरूले पाउने बिदा आइतबार मात्रै भएको, अरू बेला फुर्सद नभएको भएर राजदूतावाससँग सिधै सम्पर्क गर्न उहाँहरू अरू बेला असक्षम भएको भएर।
त्यसैले होइन त्यो दिन त्यस्तो होइन, राजदूतावासले आएर समस्या समाधान हुँदैन।
हजुर
राजदूतावासले कुनै समस्या पर्यो भने कोरियन सरकारको अथोरिटीलाई भेट्नु पर्यो, त्यो दिन उनका पनि बिदा हुन्छन् नि। अनि के गर्ने, तपाईँले मलाई भेट्ने मात्रै है।
हुन्छ महामहिमज्यू, यो विषयलाई हामी अन्त्य गरौँ। जस्तो तपाईँले भन्नुभयो अहिलेको हकमा आइतबार लगातार दूतावास खोलेर सेवा गर्नुपर्छ भन्ने त्यसको औचित्य रहेन, अरू बेला पनि आएर।
औचित्य रहेन भने होइन, आइतबार खोल्यो भने केही न काम त हुन्छ पनि होला, तर केही सुविधा होला, तर त्यो आइतबार नखोल्नाले पहाडै भत्किया मलाई लाग्दैन।
हजुर हजुर सर हजुर हुन्छ। आदरणीय दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ कोरियाका लागि नेपाली राजदूत महामहिम कमान सिंह लामाज्यूसँगको अन्तरङ्ग कुराकानी। क्यामेराम्यान नरेन्द्र श्रेष्ठ र प्राविधिक सहयोगी दीपक कुमार शर्माको साथमा। महामहिमज्यू,
हजुर,
यो विषय तपाईलाई थाहा छ कि छैन? अर्थात् नेपाली राजदूतावास विज्ञ छ कि अनभिज्ञ छ थाहा छैन, तर अहिले हालसालै घटेका केही यस्ता घटनाहरू मिडियामा आएका छन् नि कि यहाँबाट काम गरिरहेका कामदारहरू कुनै कारणले बिदा लिएर नेपाल जानुहुन्छ, एक महिना डेढ महिना कतिको बिदा हुन्छ, त्यो बिदा सकेर फर्किनुहुन्छ। फर्किँदाखेरि त यहाँ कोरियाको अध्यागमन विभागमा, अध्यागमन कार्यालयमा त इलिगल भइसकेस्, अब कोरिया प्रवेश गर्न पाउँदैनस् भनेर फर्काइएको अवस्था छ नि।
त्यो छ। कामदार दातालाई धेरै अधिकार दिएको छ। हामी नेपालीहरूको के छ भने कोरिया आउन पाए मात्रै भयो, अब झ्यालबाट चाहिँ नि हात छिरायो अनि कन्ट्र्याक्ट पेपरमा के लेखेको छ नहेरिकन सही गरेर आउँछ है। उहाँहरू उहाँ आँखा चिम्लेर सही गरेर आउने है।
हजुर,
त्यो कुरो यहाँ एक्जिक्युट गरिसकेपछि त है हामीले भन्ने के है, दुईजनाको कन्ट्र्याक्टमा यो काम गर्छु भन्छ, त्यही एक्जिक्युट उसले गरिदिन्छ।
त्यसो भए
अनि साहुले यहाँ काम गरेर आउने हो, उसले काम गर्ने ठाउँको साहुले चाहिँ नि म काम दिँदिनँ, त्यसलाई चाहिँ नि म के अरे यहाँ राख्दिनँ भनेर भन्छ। भनेदेखि अनि कहाँ काम गर्न आउने, किन काम गर्न आउने है?
महामहिमज्यू, यहाँ मैले उठाउन खोजेको विषय के हो भने यो हामी एकजना त्यो जो व्यक्तिलाई परेको छ उसको मात्रै समस्या हो या हाम्रो समग्र राष्ट्रको समस्या हो?
होइन होइन, तपाईँको त्यो सम्पूर्ण राष्ट्र होइन, उहाँहरूले साहुसँग झगडा गर्नु भएन। अनि नेपाल जाने, नेपालबाट आइसकेपछि अन्त जान खोज्ने है, धेरै घटना घटे है।
हजुर हजुर
अब 3 वर्ष पुग्न लाग्दाखेरि नेपाल जाने, नेपालबाट फर्किसकेपछि त्यो साहुको नाउँमा भिसा लिएर आउने, अर्को ठाउँमा सर्ने, अर्को ठाउँमा सर्दाखेरि है अब त्यो भिसा होस् नहोस् इलिगल बन्ने है।
हजुर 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 हजुर।
4 वर्ष 10 महिनाभन्दा पनि बस्न खोज्ने उसलाई लागिसकेपछि साहुले चाहिँ नि इन्फर्म गर्दो रहेछ हाम्रो बाउको।
कोरियन सरकारले अर्थात् कोरियाको एचआरडीले भनौँ, कोरियन सरकारले यहाँका मझौला ठुला कम्पनीका कम्पनीदाताहरूले यसो गरेको के ठिक हो त? तपाईँलाई कस्तो लाग्छ?
अब ठिक बेठिक आफ्नो ठाउँमा छ है, सबैले आफ्नो स्वार्थ हेर्छ है।
हजुर,
यो मान्छे रमेश सङ्ग्रौलाजी अब म कहाँ काम गर्न आउँदैन भन्ने लाग्यो भने रमेश सङ्ग्रौलाजीलाई यहाँभित्र त्यो मान्छेले, त्यो साहुले किन भित्राउँछ?
भनेपछि हामी नेपाली श्रमिकहरूको कमजोरी भन्नुहुन्छ?
तपाईँ त्यो दुइटैको कमजोरी, हामी सक्षम होइन।
यदि दुइटैको कमजोरी हो भने हामी नेपाली यो राजदूतावासले गर्नुपर्ने भन्ने त होला नहोला एक ठाउँमा छ, तर सम्बन्धित निकायले, त्यो सम्बन्धित निकायले नेपाली श्रमिकहरूलाई पनि त्यही खालको प्रशिक्षण दिने र कोरिया सरकारसँग पनि यो किन यस्तो भइरहेछ भनेर समस्या समाधान गर्न सकिँदैन?
यहाँ हेर्नुहोस्, होइन होइन, त्यो गर्न सकिन्न, त्यो होइन। प्रशिक्षण थाहा नपाएर गरेकै होइन। यो कुरो नेपाली श्रमिकहरूलाई थाहा नपाएर तपाईँ हामीलाई पढाइदिनुहुन्छ, उहाँहरूलाई सबै कुरो बुझेर उहाँहरूले गरे हुन्छ।
हजुर हजुर।
यो भएको पनि के भने सबैजनालाई समस्या घट्या हुँदैन, किनभने नेपाल जाने बेला आएपछि यो मुला कहाँ बस्ने होइन भयो, म कहाँ भिसा छँदैछ, नेपाल जान्छु फर्केर आउँछु र अर्को ठाउँमा जान्छु भनेर भन्यो। त्यो कुरो उसले थाहा पायो, उसलाई थाहा दिने कमजोरी भयो हाम्रो नेपालीको, उसलाई थाहा दिनु भएन।
आदरणीय दर्शकवृन्द, यहाँहरूले अहिले सुन्दै हुनुहुन्छ कोरियाका लागि नेपाली राजदूत महामहिम कमान सिंह लामाज्यूसँगको यो अन्तरङ्ग अन्तर्क्रिया कार्यक्रम, जहाँ हामीले उठाउँदै गरेको यो विषयवस्तु छ, यो अहिलेको जल्दो बल्दो विषयवस्तु पनि हो। झन्डै झन्डै 12 जना नेपालीहरू यसरी अध्यागमन विभागबाट फर्काइएका छन्। यहाँ अहिले महामहिमज्यूले भन्दै गर्नुभएको विषय हामी नेपाली कामदारहरू, श्रमिकहरूको पनि केही कमजोरी छ र कोरियन सरकारले, अझ भनौँ कोरियाको कम्पनी, जुन कम्पनीमा नेपाली काम गर्दै हुनुहुन्छ जसलाई फर्काइयो, उहाँलाई अब आउँदाखेरि यहाँ काम नगर्न पनि सक्छ, यसले अर्कोतिर जान पनि सक्छ, अर्को कम्पनीमा पनि जान सक्छ भन्ने लाग्यो भने पनि इलिगल बनाइदिन सक्ने अथवा इलिगल बनाउन प्रेरित हुने भन्ने महामहिमज्यूको भनाइ आएको छ। हुन पनि हामी नेपालीहरू, नेपाली श्रमिकहरू 3 महिनाको अर्को कम्पनी परिवर्तन गर्ने 3 महिनाको भिसा लिएर बस्छौँ र त्यही बिचलाई, त्यही 3 महिनाको समयावधिलाई सदुपयोग गरेर 1 महिना 1.5 महिना आफ्नो घर गएर फर्किने पनि गरेका छौँ। सायद यो अब अलिकति विचारणीय भएको जस्तो महामहिमज्यूको कुरा आएको छ। हुन्छ महामहिमज्यू, यसको समाधान चाहिँ के हुन सक्छ? महामहिम भएको हैसियतले कमान सिंह लामाले गर्न सक्ने योगदान चाहिँ के हो यो समस्या समाधानको लागि?
यो मेरो क्यापेसिटीभित्रको, मेरो अधिकार क्षेत्रभित्रको कुरो परेन यो है। अब उहाँहरूले त्यो थाहा दिनु भएन है उनीहरूलाई। अब अर्को कम्पनीमा जान्छु भनेर चाहिँ नि रिलिज लेटर पहिला लिने, अनि नेपाल गएर फर्केर आउँदाखेरि अर्को ठाउँमा त्यसले जानु दिएन, उसले त गर्ने नै भयो नि है।
हजुर, तर एउटा यस्तो घटना छ, मोरङका छवि लिम्बू जो 40 दिने बिदामा जानुभएको थियो, उहाँ चाहिँ बिदामा जानुभएको थियो, उहाँ कम्पनी परिवर्तन गर्नका लागि पेपर लिएर जानुभएको थिएन।
होइन, धेरैजना साउलाई म कहाँ अब यो आउँदैन भन्ने चुक्ली अथवा त्यस्तो हिन्ट्स कतै न कतैबाट नपाइकन त्यो गर्दैन।
अनि अर्को यस्तै कस्तो अचम्म, यो हामी सबै नेपालीहरूको दुर्भाग्य हो, आफ्नी आमा, आफूलाई जन्म दिने आमाको निधन भयो, यहाँबाट बिदा लिएर जानुभयो, आउँदा उहाँ पनि फर्काइनु भयो, अध्यागमन विभागले इलिगल वेस्ट भन्यो। त्यतिखेरको पीडा त हामी सबै नेपालीहरूको समग्र एउटा ठुलो पीडा होइन?
होइन, हो, हामी कमजोरी। त्यही भएर नेपाललाई यो पीडा सदाको लागि हराउने पार्ने हो भने अब नेपालको विकास गर्नु पर्यो साथी है, आर्थिक रूपमा सम्पन्न हुनु पर्यो, साइन्स र टेक्नोलोजीको विकास गर्नु पर्यो। त्यो विकास गर्न हामी लागि परौँ, समस्या सधैँको लागि हराउनु।
त्यो त भविष्यको एउटा योजना गर्ने भन्ने विषय भयो।
त्यो कुनै पनि ठाउँमा साउ छ नि, साउ भने ठुलो मान्छे लाउँछन्, हेर्नुहोस् जोसुकै भए पनि, अनि पेल्छन् है।
अहिले वर्तमान अवस्थामा भएको यो समस्या, हजुर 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 हजुर
अब रिसबी साधन गर्ने काम उसले गर्छ, गर्यो भने ऊ सक्षम भएको हुनाले उसको रिसिबी साधन गर्ने ठाउँ चाहिँ नि अधिकार चाहिँ नि दह्रो हुन्छ, ऊ बलियो हुन्छ। उसले बलियोले जहिले पनि निर्बलियोलाई चाहिँ नि थिच्छ, मिच्छ। त्यही भएर आर्थिक रूपमा हामी आफै बलियो हुनु पर्यो है। र हामी तल परेका छौँ, उसका शर्त नमाने हामीले यहाँ केही काम पनि पाउँदैनौँ है। र एउटाको कुरो गर्दा हजारजनाको रोजगारी अलि टुट्न सक्छ। त्यसैले हामीले जे जे चाह्यो त्यो सबै कुरा यहाँ पुरा हुँदैन, किनभने हामी यो देशको नागरिक भएनौँ है।
केहीले गल्ती गरेकै होलान्, तर सबैले त्यसमा गल्ती त गरेका छैनन्। र पनि यो समस्या आयो, यो समस्याको लागि चाहिँ कसरी समाधान गर्न सकिन्छ?
यस्तो नि बहिनी, कस्तो भन्दा तपाईँको गल्तीको मात्रा बराबर नहोला है, मात्रामा फरक होला र कति गल्तीलाई हामीले गल्ती स्वीकारे होला, कतिलाई होइन होला।
हजुर हजुर
तर एउटा समस्या पर्यो, समस्या पर्नुको मतलब सबैलाई पर्या पनि त छैन नि है, केहीलाई मात्रै परे है। को अर्थ उहाँकै बारेमा है, साउ र उहाँहरूको बिचमा के चाहिँ डिस्प्युट भयो, के चाहिँ कुरो मिलेन र साउले लेख्थ्यो, त्यो त समस्या हो नि है। र त्यो समस्या कसरी आयो भन्दा उहाँहरू बिचकै कसले गल्ती गरे कसले गरेन आफ्नो ठाउँमा होला, तर त्यहाँ उनीहरूको बिचमा मनमुटाव भएछ र त्यो कुरो चुक्ली इमिग्रेसनमा साउले लगाएछ भन्ने कुरो एजम्सन गर्न सकिन्छ।
हजुर
त्यसैले यसको समाधान के हो भने जे भए पनि साउ चाहिँ नि बलियो हुन्छ
हजुर
है, अब उसको कुरो लागू हुन्छ है। त्यो लागू हुने हुँदाखेरि त्यस्तो डिस्प्युट अझ त्यो बेलामा त्यस्तो डिस्प्युट गरेर अझ मनमुटाव गरेर नेपाल जानु भएन है। यो हो समाधान है।
महामहिमज्यू,
सचेत हुनु पर्यो, यस्तो गर्दो रहेछ भनेपछि हामीले अलि सचेत हुनु पर्यो, नत्र भने दूतावासले यो गर्न सक्ने विषय भएन है।
हजुर महामहिमज्यू, रोजगारदाता श्रमिकभन्दा नियम अनुसार पनि रोजगारदाता चाहिँ माथिल्लो स्तरमा छ, शक्ति सम्पन्न छ। अहिले कामदारहरूले कोरियामै पनि कामदारका सङ्गठनहरूले यस्तो हुनुहुन्न, श्रमिकहरू पनि साहुले जे गर्न मन लाग्यो त्यही गर्न नसक्ने गरेको कानुन बनाओस् भनेर आन्दोलनमा उत्रिएको अवस्था छ। समाचारमा पढ्न पाइए अनुसार फिलिपिन, श्रीलङ्का त पहिल्यै पनि थियो, फिलिपिन, श्रीलङ्का, त्यस्तै गरेर इन्डोनेसिया, यी आदि आदि राष्ट्रहरूलाई पेन्सनको व्यवस्था भइसकेको छ। नेपाल चाहिँ त्यो सुविधाबाट वञ्चित हुनुको कारण के होला?
हाम्रो नेपालको इपिएस सिस्टम पछि लागू भयो है, अरू देशको हामीभन्दा धेरै अगाडिबाट लागू भएको, त्यही भएर नम्बरमा पनि अरू देशको भन्दा हाम्रो थोरै छ है।
हजुर हजुर।
अब भियतनाम, चाइनादेखि लिएर इन्डोनेसिया, फिलिपाइन्स, यिनका सेमी स्किल वर्करहरू पनि यहाँ ल्याउने व्यवस्था भयो। अब हाम्रो पनि स्किल र सेमी स्किल वर्करहरू यहाँ ल्याउने परिपाटी सुरु भएको छ। त्यो भइसकेपछि यहाँका हाम्रो र उनका बीचमा केही फरक हुँदैन।
अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ।
हजुर।
एउटा मात्र म तपाईँलाई अन्त्यमा के आग्रह गर्न चाहन्छु भने अहिले तपाईँ हामीलाई विश्वभरि अनलाइन मार्फत श्रोता दर्शकहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। लगभग लगभग 2015 को अन्त्यतिर एमआरपी अनिवार्य छ। अहिले हामी 2015 को सुरुवातमा आइसकेका छौँ। कतिपय एमआरपी होल्डरहरू नभएको अवस्था रहेछ यदि भने अझै पनि बनाएर होल्ड गर्न सक्ने अवस्था के कस्तो छ?
हेर्नुहोस्, अवस्था के छ भने 2015 को नोभेम्बरसम्ममा उसको हातमा एमआरपी पासपोर्ट हुनुपर्दछ। अनि कुनै पनि देशले भिसा हान्नलाई एउटा पासपोर्टको भ्यालिडिटी 6 महिनाको भ्यालिड भए मात्रै भिसा हान्छ।
हजुर,
त्यसैले त्यसको 6 महिना अगाडि नै, नोभेम्बरको 6 महिना अगाडि नै तपाईँको हातमा पासपोर्ट हुनुपर्दछ एमआरपी। यदि उसको नोभेम्बरभन्दा उता छ भने पनि है त्यो भ्यालिड हुँदैन हस्तलिखित पासपोर्ट है।
भनेपछि 2015 को 4 महिना अगावै
6 महिना अगाडि तपाईँले पासपोर्ट,
होइन, त्यो त अन्तिम 2015 को नोभेम्बरमा चाहिँ यो अनिवार्य भएको भएर नोभेम्बर अगाडि 6 महिना अगाडि हो नि त।
अब त्यो त हिसाब गर्नुहोस् न, जे होस् 6 महिना अगाडिसम्ममा तपाईँले पासपोर्ट लिएमा धेरै राम्रो है।
हजुर, भनेपछि हजुर
6 महिना अगाडिसम्ममा है कोरियामा कोही हस्तलिखित पासपोर्ट लिएर बसेका छन् भने तपाईँहरूको मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने कोही पनि नछुटाउनु।
हजुर,
आइतबार खोलिदिनु परेछ भने पनि हामीले त्यो साइज हेरेर कुनै आइतबार खोल्छौँ। अब पनि फेरि अर्को यो अब केही दिनपछि हामी आइतबारै खोल्दैछौँ, त्यसैको लागि त्यस्तो आइतबार फेरि एक दुई पटक खोल्न पनि सक्छौँ है।
त्यसैका लागि। हजुर
र तपाईँ भन्नुहोस्, काहीँ 200-300 जना मान्छे चाहिँ छन् भन्नुहुन्छ भने एउटा आइतबार त्यही ठाउँमा गइदिन्छौँ पनि है।
हजुर हजुर
तर म के ढुक्क छु भने अब पासपोर्ट लिने धेर छैनन्, हामीले काम तमाम गरिसक्यौँ। अरू देशमा के छ त्यो कुरो नगर्नुहोस् है।
हजुर,
कोही इन्टेन्सनली नै नआएर बस्यो भने राजदूतले के गर्न सक्छ, राजदूतावासका कर्मचारीले के गर्न सक्छन्? उहाँहरूलाई सबैलाई ल जानु भनेर भनिदिनुहोस्।
हुन्छ महामहिमज्यू। अब अन्त्यमा तपाईँले एउटा मात्रै भनिदिनुहोस्, तपाईँ नेपालको तर्फबाट कोरियाका लागि नेपाली राजदूत,
हजुर,
साँच्चै देशलाई तपाईँले धेरै गर्छु भन्नुभयो, सपना धेरै छ भन्नुभयो, लगानी मैत्री वातावरण छ भने मैले धेरै गर्ने ठाउँ छ भन्नुभयो।
लक्ष्मीप्रसाद देवकोटाले उडी छुनु चन्द्र एक भने त्यो उद्देश्य राख्यो भने त्यो छुन सकिन्छ भनेर भनेदेखि अब हाम्रा इच्छा आकाङ्क्षा त कति हुन्छन्, कति सबै पुरा भए त यहाँ त अचम्म हुन्छ है।
कतै कतै लगानी मैत्री वातावरण नभएको कुरालाई मात्र दोष लगाउनु भएको त होइन?
होइन, लगानी मैत्री वातावरणको दोष नलगाएर बस्ने हो भने यो कार्यक्रम किन गर्छु म?
इम्पावरिङ नेपाल।
इम्पावरिङ नेपाल दुई पटक, अब 2015मा कार्यक्रम गर्छु। नेपाल परराष्ट्र मन्त्री स्तरको चाहिँ नि भ्रमण गराइयो भने प्रधानमन्त्री र राष्ट्रपति स्तरको चाहिँ नि भ्रमण चाहिँ नि गराउने मेरो सोच छ। त्यो काममा तपाईँहरूको सहयोग चाहियो है।
र यस्ता कार्यक्रम धेरै मैले यहाँ अहिले नबता सानातिना कार्यक्रम कति छन्। लुम्बिनीबाट चाहिँ यहाँ पिस फिल्म लिएर आइयो, यहाँ स्थापना गरियो, त्यो पनि एउटा सन्देश हो है। र धेरै कामहरू यहाँ भएका छन्।
वार्षिक बजेट 11 लाख, त्यसले यति धेरै काम गर्न तपाईँलाई सहयोग गर्यो है।
त्यो 11 लाख त देखाउने हेर्ने कुरो हो र खर्चै गर्ने भए त एउटा कार्यक्रम पनि हुँदैन कोरिया जस्तो ठाउँमा होइन।
अनि कहाँबाट ल्याउनुहुन्छ त त्यति पैसा?
दाता हुन्छन्, नेपालै देश दाताले चलेको छ साथी है। त कोही नेपाललाई माया गर्नेहरू है लाई म जान्छु भन्छु है, उहाँ के अरे सहायता लिएर गएर हात धुन सिकाउँछन्। हामीलाई हात धुन सिकाउने होइन नि, हामी त के भनेदेखि हामीलाई माछा होइन, माछा मार्ने सिप दे। नेपाल सरकारले 2022 सम्ममा डेभलपिङ कन्ट्रीमा प्रवेश गर्ने भनेर अस्ति मात्रै लिस्ट डेभलप एसिया पेसिफिकका लिस्ट डेभलप कन्ट्रीहरूको बैठक बस्यो है।
हुन्छ महामहिमज्यू, यहाँले आगामी बाँकी कार्यकालमा पनि देश र नेपाली जनताका लागि अझ उल्लेखनीय योगदान गर्न सक्नुहोस्।
अब डेभलपिङ कन्ट्रीमा प्रवेश गराउन, लिस्ट डेभलपबाट डेभलपिङ कन्ट्रीमा प्रवेश गराउनको लागि मूल एजेन्डा लिएर हामीले अगाडि बढ्दैछौँ, त्यो अनुसार काम गर्दैछौँ, आफ्नो कूटनीतिक एबिलिटीलाई त्यतातिर प्रयोग गर्दैछौँ र हामी चुल्लाहरू।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना।
हस्,
हुन्छ महामहिमज्यू, कार्यव्यस्तताको बावजुद पनि यहाँले हामीहरूलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत, तपाईँले मिडिया मार्फत मेरा ये अन्तरङ्गका कुराहरू सबै कहाँ सेयर गर्ने अवसर दिएकोमा म धेरै धेरै आभारी पनि छु, धन्यवाद दिन चाहन्छु। नमस्कार।
आदरणीय।